त्यो गाडीको ड्राइभरको अगाडि बसेको थिएँ। तब मलेखुमा आएँ र त्यो भाइले, ड्राइभर भाइले भन्यो कि दिदी म कालो दाल किन्छु, किन्नु, म पनि आलस किन्छु भने। तब किनेर आएँ। आएपछि म केही मिनट त्यो गाडीबाट अगाडि बसेको थिएँ भने म एकदमै रेस्ट गर्छु है भाइ भनेर मलाई त्यो परमेश्वरले मलाई त्यो मनमा तिमी अब पछाडि जाऊ मेरो बच्चा, अब यो खतरा हुँदैछ। कति रोक्नुसम्म रोक्यो तर रोक्न सकेन त्यहाँ, होइन? सबैले एकदमै छिटो गर्ने छिटो गर्ने, मैले त्यो सामान किन्दाखेरि नै अलमल गर्दै थियो। तर अनि पछि म रेस्ट गर्छु भनेर यसो पछाडि गएको थिएँ 4 नम्बर सिटमा। अचानक गाडी कसरी दुर्घटनामा पर्यो भन्ने कुरा मैले पत्तै पाएन, पत्तै पाएन। परमेश्वर धन्यवाद। तर मेरो यो मुखको दाँतै थिएन, भित्र पुरै पसिगएको थियो। मुखमा हेर्दाखेरि रगतको यत्रो भल बगेको थियो। त्यस समय मैले परमेश्वर मालिक सृष्टिकर्ता परमेश्वर परमात्मा पिता यहोवा हाम्रा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँ भएर। एकचोटि यति महान परमेश्वर परमात्माको लागि शिरभन्दा माथि ताली र मेरो अग्रज अगुवा प्रकाश सर सुशीला म्यामको लागि पनि शिरभन्दा माथि लिएर ताली बजाउनुहोला। ईश्वर धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँ भएर। र सम्मान गर्छु मेरो अग्रज अगुवाको पनि अगुवा शङ्कर बिन सर हजुर र ब्युटी म्याम हजुरमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। र आज यो जगतमा परमात्मा पिता परमेश्वरको महिमा फैलाउनु हुने हरेकले सत्यताको बीज, परमेश्वरमा आनन्द छ र शान्ति छ भनेर सत्यताको बीज दिनुहुने मेरो अग्रज अगुवा आदरणीय सर प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद र सम्मान गर्छु। यसै हाउसिङद्वारा परमेश्वरको महिमा मैले त खाएँ, मैले त चाखेँ। म हरेकको लत्रेका मन, ढलेका मन, लत्रेका हात पाउलाई पनि परमेश्वरको महिमाद्वारा दरिला र हटिला पोटिला बनाउँछु भनेर आज सत्यको बीज लगाएर छर्नुहुने मेरो अग्रज अगुवा आदरणीय म्याम मनसुवा म्याम हजुर र बुधबार शिक्षा दिनुहुने आदरणीय सर भगवान राणाबार सर हजुरमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुने परमेश्वरका पवित्र जन र ठाउँ ठाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजन जो बीज लिन यहाँ आउनुभएको छ र आफ्नो शाखामा पनि लगेर हरेक लत्रेको मनलाई उठाउने शक्तिशाली वचन शिक्षा लिएर जानलाई आतुर भएर आउनुहुने सम्पूर्ण अग्रज अगुवाहरूमा म लक्ष्मीको तर्फबाट उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु गुरु येशू मसीहको नाउँ भएर कुन शब्दले धन्यवाद दिउँ। मेरो परमेश्वर परमात्मा पिता आज यो जीवन दिनुभएको छ। परमात्माले जीवनलाई नै एकदमै बदलेर आज यो चम्किलो, यो उद्धार, यो दियो बनाएर राख्नुभएको छ। धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँ भएर। परमात्मा महान हुनुहुन्छ। आज यस दिनमा, यस समय, यस पवित्र स्थानमा मलाई परमात्मा पिताले स्वयं उभाएर परमात्मा पिताले मलाई दिनुभएको जीवन दिनुभएको गवाही प्रसारण गर मेरो बच्चा भनेर यो आत्मा र यो समय दिनुहुने मेरो पितालाई अनगिन्ती धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँ भएर। र आज सञ्चालिका सर हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष। पछाडिका कुराहरू सम्झेर आउँदाखेरि कहाली लागेर आउँछ। अन्धकारमा थियो भने आज परमात्मा पिताले ज्योतिमा ल्याउनु भएको छ। धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँ भएर। गवाही त अनगिन्ती गवाहीहरू छ, पाइलै पछि गवाही छ। आज जीवनलाई नै गवाही, मलाई नै गवाही बनाएर पिताले उभाउनु भएको छ। घर परिवारमा आज सुख शान्ति आनन्द धैर्यता समृद्धि परमात्मा पिताले पाइलै पछि दिइराख्नु भएको छ। गवाही त मेरो सुनिराख्नु भएको छ, तापनि टक्सर शाखामा आज परमात्मा पिता परमेश्वरले महिमा दिनुभएको छ। मेरो मनबाट मेरो बुद्धिबाट नै कि परमेश्वर परमात्मा स्वयं मेरो अग्रज अगुवाको मुखारबिन्दु भएर लक्ष्मी तिमीले त्यस टक्सर ठाउँमा ल्याएर पनि तिमीले महिमा चलाऊ भन्नुभएको थियो। योभन्दा 7 महिना, 6-7 वर्ष अगाडि मेरै भाइले लगेर महिमा चलाउनु भएको थियो। उहाँमा ठुलो हालत आयो, ठुलो समस्या आयो, जनहरू धेरै हुनुहुन्थ्यो, गाउँभरिकै आउनुभएको थियो। र त्यस समय मेरो भाइलाई एकदम समस्या आएर बिचमै महिमा छोड्नुभयो। तब परमेश्वर परमात्माले मेरो अग्रज अगुवा मनसुवा मेराम हजुरको आत्मामा हालिदिनु भयो, लक्ष्मी तपाईँले त्यस ठाउँमा ल्याएर महिमा चलाउनु भनेर मलाई वर्ष दिन जति हुनुभएको थियो। पिता, यदि हजुरको योजना छ भने परमात्मा कुनै भेल बाढी हावा हुरी आए तापनि म हजुरको महिमाबाट बाहिर जाने छैन। जुन दिनमा हजुरको इच्छा चाह छ त्यस समयमा हजुरले खडा गर्नुहोस् पिता भनेर मैले परमेश्वरसित यसरी मागेको थिएँ। मलाई कुनै अगुवा हुने रहर होइन, लिडर हुने रहर होइन, म सिर्फ पिताको आत्मिक सन्तान हुने रहर थियो मलाई, होइन। ईश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। र एकदमै महिमा मलाई मनमा कस्तो आयो भने साउनको समयमा लुसिफरको अधिवेशन 4 साउनको महिनामा मलाई झ्याप्प यस्तो यस समयमा गएर मैले त्यस ठाउँमा परमेश्वरको महिमा गर्नुपर्छ भन्ने मलाई मनमा त्यो आयो। यत्रो वर्षौँसम्म मलाई आउँदै नआउने, हाउसिङमा जुट्थेँ, शाखामा जुट्थेँ, बेलुका घरमा डेली महिमा गर्थेँ। हरेक पीडा परेकोहरूलाई आज क्यान्सर निको भएको छ, हरेक रोगमा उत्साहित हुँदै गएँ। तब त्यस टक्सर ठाउँमा ल्याएर महिमा राखेँ। हामी कार्य समितिहरू हामी मात्रै गएको थिएँ र त्यस समयमा हेरेर आउँ भनेर गएको थिएँ, तर डाँडामै बसेर मजाले महिमा गरेर आएँ। जनहरू पनि झपक्कै आउनुभएको थियो, परमेश्वरले पुरै जुटाउनु भएको थियो। र हामीले एकदमै महिमा गर्दै जाँदाखेरि मेरो यो गवाही भन्छु भन्छु भन्थ्यो, मैले टाढाबाट पाहुनाहरू आउनुहुन्छ, उहाँहरूलाई समय दिनपर्छ भन्दै म चाहिँ शाखामा बताइराखेको थिएँ भने यस ठाउँमा आज परमेश्वरले नै अगुवाई गर्नुभयो। र मैले महिमा गर्दै जाँदाखेरि म त्यो बाधा निन्दालाई केहीलाई पनि हेरेन। तब पहिलो साउनको 29 गते बिहिबार हामीले त्यस ठाउँमा महिमा गरेँ र शुक्रबार 1 गते शुक्रबार शनिबार परेको थिएँ। तब शनिबार हामी सबैजना महिमा गर्न जाने त्यस ठाउँमा भनेर हामी एकदमै 10-12 जना हामी यहाँबाट गएर उहाँबाट धेरैजना आएको थिए। तब हामीलाई महिमा गर्ने समयमा हामीले एकदम राम्रोसित महिमा पनि गर्ने अवसर मिलिराखेको थिए। तब शैतान आत्माले के गर्यो भने मेरै सासू पर्ने जो कमजोर छ यिनीहरूको महिमा कसरी भत्ताभुङ्गा पारिदिउँ, महिमा गर्न नदिउँ, अब यहाँ हाम्रो राज गर्न नपाउने भयो, अब हाम्रो सत्यनाश हुन पर्ने भयो भनेर शैतान आत्मा यति चलाक हुँदो रहेछ। तब मेरै सासू पर्ने काठमाडौँमा हुनुहुन्थ्यो, त्यो बेलुका उहाँ डेट हुनुभयो। तब म परमेश्वरसँग प्रार्थनामा बसेँ, पिता यो हजुरको योजना हो, मैले त हजुरको सत्यको बीज त्यहाँ ल्याएर रोपिसकेको छ परमात्मा हजुरले, अब हजुरले चलाउनुहोस्, कसरी चलाउनुहुन्छ परमात्मा, कुनै निन्दा अवरोध आउनु हुँदैन है पिता। जब परमेश्वरसित मागेँ तब हामी जानलाई एकदम तयारी भइसकेको थिएँ। तब मैले कसैलाई पनि भनेन, लिडरहरू कसैलाई पनि केही कुरा गरेन, मसित जानेहरूलाई मेरो आदरणीय सर भगवान राणाबहादुर सर हजुरमा पनि मैले त्यो कुरा राखेन, किनकि शैतान आत्माले मन कमजोर गरिदिन्छ, भो भो निन्दा हुन्छ नगरौँ भन्ने मन गर्दैन। तर हामी त्यहाँ गएर प्रार्थना मात्रै परमेश्वरको महिमा मात्रै भनेर गरेर आउँछु भन्ने मलाई त्यो मन आयो। तब मेरो अगुवालाई त मैले भन्नुपर्छ पिता धन्यवाद भनेर फेरि मैले म्याम हजुरलाई भने, म्याम यस्तो यस्तो भयो रहेछ, के गरौँ म्याम भन्दाखेरि म्याम हजुरले हुन्छ जानुहोस् महिमा प्रार्थना गरेर आउनुहोस् भन्नुभयो। तब हामी प्रार्थना गरेर आउने योग्य परमात्मा पिता परमेश्वरले गराउनु भयो होइन त्यस ठाउँमा। तर हामीले परमेश्वरको महिमा गर्नको लागि कुनै निन्दालाई हेर्ने होइन, कमजोरीलाई हेर्ने होइन। मलाई कमजोर गर्नलाई, लडाउनलाई, ढल्काउनलाई त्यस दिनमा महिमा गर्न नदिनको लागि शैतान आत्माले त्यस्तो कार्यहरू जुटाउनु भएको थियो भने आज परमात्मा पिता परमेश्वरले त्यस ठाउँमा पनि एकदमै आफ्नो महिमा लिएर हरेक लत्रेका, गलेका, सडेका, ढलेका मनहरूलाई उठाएर आज प्यारालाइज भएर ढलेकालाई पनि परमात्मा पिताले गवाही भन्ने योग्य पिताले गराउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। तब यसै क्रममा म एकदम छोटकरीमा भन्न चाहन्छु, समय एकदम कम छ।
यसै समयमा म अहिले यो हेल्दी लिभिङ भनी हाम्रो नेपालमा यस्तै हाम्रो सच्चै परिवार जस्तै हरेकलाई एकदमै आय स्रोतको बाटोहरू जुन खायो त्यसैमा आफूलाई आउने होइन, हरेक गरिब दुखी कुनै पनि त्यहाँ धनी म बिदाउन भन्न पर्दैन कि त्यस ठाउँमा त्यहाँको प्रोडक्ट जुन किचनमा चाहिने आफ्नो सामग्रीहरू प्रयोग गर्ने बित्तिकै जुनै त्यहाँ आफूलाई त्यहाँ चाहिँ एकदम राम्रो हुने एउटा अवसर आएको थिएँ। र मेरो छिमेकी बहिनीले मलाई धेरैचोटि भन्नुभयो र पिता धन्यवाद, खाने त हो, मैले पसलबाट नि खाने हो, त्यहाँबाट नि खाने हो, हुन्छ राम्रो हुन्छ भने ठिक छ भनेर मैले त्यस ठाउँमा परमेश्वरले मलाई त्यो अगुवाई नै गर्नुभयो र मैले त्यहाँबाट पनि एकदमै राम्रो इन्कम स्रोत राम्रो र एकदमै यति छिटो 2 महिनामा परमात्मा पिता परमेश्वरले मलाई ब्रोन्जको लेभल परमात्मा पिताले दिनुभएको थियो होइन। ईश्वरलाई धन्यवाद। र यसको कार्यक्रममा म जाँदाखेरि काठमाडौँ गएको थिएँ र अवार्ड कार्यक्रम थियो। त्यस समयमा जाँदाखेरि राम्रोसितै गएँ, आउँदाखेरि सबैजना हतार गर्नुभयो र मैले भने कि 10 बजेको खाना खाएपछि जाउँ, 10 बजे खाना खाए किनकि मेरो बाबुलाई एकदम गाडी लाग्ने अनि प्लेनमा पठाउनु पर्यो सानो बाबुलाई भने। ठुलो बाबुले मम्मी तपाईँहरू भाइ जानु प्लेनमा भनेर जो बाबुकोमा प्लेनको पैसा पनि उता बाहिरबाटै पठाइदिनु भयो रहेछ बाबुले। तर म साथीभाइ सङ्गीसित जाँदाखेरि म यो घमण्ड गर्न हुँदैन, भोलि ए लक्ष्मी म्याडम संसारका कुरा त हो होइन, एकदमै निन्दा आउनेछ, म चाहिँ साथीहरूसितै गएपछि साथीहरूसित आउनुपर्छ भनेर म चाहिँ गाडीमा आएँ। ईश्वरलाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। थोरै समय दिनुहोला कृपया, एकदमै क्षमा दिनुहोला मलाई, एकदमै गवाई ठुलो छ, परमात्मा पिताले अगुवाई गर्नुभयो र आज परमात्मा पिता परमेश्वरले मलाई त्यस गाडीमा परमात्मा पिताले मलाई स्वर्गीयदूत गरेर खडा गरेर सबै एकदम आत्तिएको थिए। मैले धेरै ठाउँमा परमेश्वरले मलाई नै अगुवाई गरेर अलमल गराउन लाउनु भएको थियो, गराउनु भएको थियो। तर त्यहाँ गाडीको ड्राइभर यति हतार, यति हतार होइन। तर बाबुलाई मैले प्लेनमा पठाएपछि हामी 8 बजे गाडीमा आएर 8 बजे आउँदा 6.5 घन्टासम्म म त्यो गाडीको ड्राइभरको अगाडि नै बसेको थिएँ। तब त्यो गाडीको ड्राइभरसित आउँदा आउँदा त्यो खलासी चाहिँ एकदमै ट्यापे बिचरा होइन, त्यसले नराम्रो त्यो कामहरू सुईहरू इन्जेक्सन लाउने रहेछ। तब उसले धेरै कुराहरू गरेर मैले राम्रोसँग सम्झाएँ। तब त्यो ड्राइभरले मलाई के भन्यो भने दिदी हजुरले यति राम्रोसँग सम्झाउने भनेर उहाँको कुराहरू सबै मलाई सेयर गर्नुभयो। तब यसरी कसले पनि सम्झाउनु हुन्थेन दिदी, तपाईँले त यति राम्रोसँग सम्झाउनु भयो यो भाइलाई, त्यही भएर मैले यो भाइको सबै नराम्रो आनी बानी तपाईँलाई भनेको हो भने। भाइ यस्तोहरूलाई हामीले प्रेमले सम्झाउनु पर्छ, गाली गरेर गलोच गरेर बेइज्जती गरेर होइन, उहाँलाई चाहिँ मिठो गरेर एकदमै माया गरेर भन्नुपर्छ बाबु भने। अनि दिदी तपाईँको यो शब्दले बाबुको जीवन राम्रो बनिदिए हुन्थ्यो, मैले धेरै प्रयास गरेँ गर्न सकेन भनेर त्यो ड्राइभरले यति राम्रो कुरा गर्दै म त्यो गाडीको ड्राइभरको अगाडि बसेको थिएँ। तब मलेखुमा आएर त्यो भाइले, ड्राइभर भाइले भन्यो कि दिदी म कालो दाल किन्छु, किन्नु, म पनि आलस किन्छु भने। तब किनेर आएँ। आएपछि म केही मिनट त्यो गाडीबाट अगाडि बसेको थिएँ अनि म एकदमै रेस्ट गर्छु है भाइ भनेर मलाई त्यो परमेश्वरले मलाई त्यो मनमा तिमी अब पछाडि जाऊ मेरो बच्चा, अब यो खतरा हुँदैछ, कति रोक्नुसम्म रोक्यो तर रोक्न सकेन त्यहाँ होइन। सबैले एकदमै छिटो गर्ने छिटो गर्ने, मैले त्यो सामान किन्दाखेरि नै अलमल गर्दै थियो। तर अनि पछि म रेस्ट गर्छु भनेर यसो पछाडि गएको थिएँ 4 नम्बर सिटमा, अचानक गाडी कसरी दुर्घटनामा पर्यो भन्ने कुरा मैले पत्तै पाएन, पत्तै पाएन। परमेश्वर धन्यवाद। तर मेरो यो मुखको दाँतै थिएन, भित्र पुरै पसिगएको थियो, मुखमा हेर्दाखेरि रगतको यत्रो भल बगेको थियो। त्यस समय मैले परमेश्वर धन्यवाद, एजेकेल 37 को 1 को वचन मैले पक्रिहालेँ। परमात्मा पिता, मरेको हड्डीलाई त, सुकेको हड्डीलाई त नसा हड्डी मासु साहस राखेर हजुरले खडा गरेर सेना खडा गर्नुभएको थियो नि पिता, यो त केही पनि होइन परमेश्वर, हजुरले सबै तयारी गराइसक्नुभयो, यो दाँत कहाँ छ के छ सबै ठाउँमा ल्याइसक्नुभयो, रगत पनि हजुरले बन्द गराइसक्नुभयो भनेर परमेश्वरसित म यसरी प्रार्थना गरेँ, जसलाई हेरे नि भूत जस्तो, जसलाई हेरे नि भूत जस्तो, रगतको खोला बगेको छ, त्यो गाडीभित्र हामी निस्किन सकेको छैन, 10 मिनटसम्म अल्ल तल परेको छ, कोही ढलेको छ, कोही के भएको छ। परमेश्वरले मलाई त्यस्तो धैर्य धारणा गर्ने आत्मा परमात्मा पिता परमेश्वरले मलाई त्यस समय दिनुभयो होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाममा। र परमेश्वर परमात्मा पिताले त्यति आत्मा दिएर त्यो ढोका खुलाएर सबैलाई कोहीलाई कता कोहीलाई कता हस्पिटल लाने, तर पिताले मलाई एकदमै होस, एकदमै पिता स्वयं मेरो आत्मा मसितै पिता बसेर सबै कार्यहरू परमात्मा पिताले आफ्नो सामान कहाँ छ के छ गरेर ल्याउने योग्य परमेश्वर परमात्मा पिताले गराउनु भयो। तब राति राति मलाई ल्याउनु भएर यदि सांसारिकमा भएको भए हस्पिटलमा कति भर्ना भएर बस्थ्यो। मेरो यो भित्रको ओठ यहाँबाट यति 20-25वटा टाका लगाएको थियो, भित्र बाहिर 6वटा टाका लगाएको थियो, दाँतहरू सबै बाँधिएको थियो। तब हामी परमेश्वरको हामी को रहेछौँ त? पवित्र। हाम्रो यो शरीरमा कुनै बन्धनले हामीलाई नसहँदो रहेछ। तब टाका लगाइदियो, मेरो टाका पाकेर एकदमै पिप बन्यो। तब पिप बनेपछि परमात्मा पिता धन्यवाद, म मेरो पितासँग निरन्तर म भर्ना भएर डक्टर हस्पिटलमा बसेन, म मेरो परमेश्वरसित जुटिराखेँ। तब म महिमामा जुटिराखेर अब परमेश्वरसित माग्दै जाँदाखेरि जो छोरा गण्डकी हस्पिटलमा एकजना महिलाको स्तन पाकेर यति ठुलो घैँटो जत्रो भएको थिए, तब मैले त्यहीँ समातेर चङ्गै गरिदिएँ। चङ्गै गरेको बादमा यति धेरै पिप खोलो गरी त्यो कितलीको दुधको चिया खनाउँछ, त्यसरी नै मेरै सामान्य 3 घन्टामा फुटेर गयो, डक्टरले छोएकै छैन। तब मैले त्यो वचनलाई चलाउने बित्तिकै मेरो यहाँबाट पिप यति धेरै बगेर गएँ। तब भोलिपल्ट मैले यो टाँका खोल्नुपर्छ भनेर हस्पिटल गएर मैले जो टाँका खोलेको दिनमा पाकेको थिएँ, तर डक्टर छुट्टीमा बसेको डक्टरलाई पनि मेरो प्रार्थनाद्वारा परमात्मा पिताले आएर मेरो यो भित्रको खोल्नै पर्दैन, आफै झरेर जान्छ भने टाँका पनि परमेश्वरले डक्टरको हात भएर दुइटै टाँका यति लामो खोलिदिनु भयो होइन। ईश्वरलाई धन्यवाद। तब ती टाँका खोलेको राति चाहिँ मलाई सपनामा यस्तो दियो कि परमेश्वरले अन्य भाषा गरेर यसो आँखा मिटिक्क गरेको थिएँ, यत्रो जन्तरको पोको दुईटा र धागो निकालेर एकदम के के बोल्यो बोल्यो गयो होइन। त्यो मैले बुझेन शैतानको भाषा। परमेश्वर परमात्माले आज मलाई जीवित बनाउनु भएको छ, आनन्द दिनुभएको छ। मेरो अग्रज अगुवा सुशीला म्याडमलाई मैले आएको भोलि पर्सिपल्ट देखाउँदाखेरि परमेश्वरलाई धन्यवाद। यदि तपाईँ त्यहाँ हुनुहुन्थ्यो र सबैजना क्षति हुन पाएन, तपाईँलाई परमेश्वरले खटाउनु भएको भन्दा मेरो मन झन् ठुलो भएर आयो। पिता धन्यवाद। मेरो गुरु येशू मसीह पनि यसै चोट खाएको थिएन, यसै चोट सहेको थिएन। हजुर हाम्रो निम्ति क्रुसमा टाँसिनु भयो, उहाँले कोर्रा खानुभयो, काठी ठोक्नुभयो, पसिना पुरा रगतको पसिना बगाउनु भएको थियो भने उहाँहरूको उद्धारको लागि पिता मलाई यो चोट केही पनि होइन। जब काँडा जङ्गल फाड्न जान्छ नि, जङ्गल फाड्न जाँदाखेरि अलिअलि काँडाले कोतार्छ, यो मलाई थोरै कोतारेको पिता केही पनि होइन पिता धन्यवाद परमेश्वर भनेर यो मन आज परमात्मा पिताले मलाई गराउनु भएको छ। र मैले यो मन गरेँ, परमेश्वरले आज मलाई अडा भएर खडा भएर आफ्नो परमेश्वरले दिनुभएको सत्य गवाही बन्ने योग्य मेरो पिताले गराउनु भयो। धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाममा। एकदमै समय धेरै लियो, क्षमा दिनुहोला। परमात्मा पिताले दिनुभएको शक्तिशाली दुई धारे तरवार भन्ने धारीला यो गवाहीले हरेकको जीवनमा फल आशिष मिलिसक्यो। धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाममा। हजुरहरूको गवाहीले पनि मेरो जीवनमा फल आशिष मिलिसक्यो भन्दै मेरो अग्रज अगुवा लिडरहरूको मुखारबिन्दु भएर मेरो लागि र पिता हजुरको छोराछोरीको लागि शक्तिशाली वचन दिनुहोस् पिता, दिइसक्नुभयो। धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाम भएर।